Voice.
कार्यक्रम सुरु गरौं नेपाल सरकारको नीति र कार्यक्रम सम्बन्धी यो समाचारबाट। संसदको चालु अधिवेशनमा सरकारले आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रस्तुत गरेको छ। संसदको चालु अधिवेशनमा सरकारले आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रस्तुत गरेको छ। गत शुक्रबार बसेको संघीय संसदको दुवै सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुँदै नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यसअघि सो नीति र कार्यक्रम मन्त्री परिषदको बैठकले पारित गरेको थियो। कुल 155 बुँदाको सो नीति र कार्यक्रममाथि भोलिदेखि सदनको दुवै बैठकमा छलफल हुनेछ। यही नीति र कार्यक्रमका आधारमा आगामी जेठ 15 गते सरकारको वार्षिक बजेट आउनेछ। संविधान र व्यवस्थाप्रति अफवाह फैलाइरहेर अराजकता सिर्जना भएको ठहर गर्दै लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने नीति र कार्यक्रमको पहिलो लक्ष्य रहेको छ। नीति र कार्यक्रममा कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजकताको प्रतिवाद गर्ने उल्लेख छ।
प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न यो सरकार प्रतिबद्ध छ। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा सङ्कल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयलाई जोड दिएको छ। क. संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। ग. स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने। ग. विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने।
नीति र कार्यक्रममा संविधानमा उल्लेख भएको संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीका विकास कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। नीति र कार्यक्रममा खस्कँदो अर्थतन्त्रलाई सुधार गर्ने र सूचना तथा प्रविधिलाई प्रयोग गरी हालको चुनौतीलाई सम्बोधन गर्ने उल्लेख छ। खास गरेर कृषि क्षेत्र, जनशक्ति, पलायन, जलस्रोतको उद्योगका बारे विस्तृत चर्चा गरिएको छ। देशका नवयुवा र खास गरेर जेन्सी पुस्ताका मागलाई सम्बोधन गर्ने गरी कार्यक्रम सुदृढ गर्ने नीति र कार्यक्रममा उल्लेख छ।
Indigenous Voice.